नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। उत्तर बङ्गाल भ्रमणमा आएको राज्यको मुख्यमन्त्री शुभेन्दु अधिकारीले पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा उत्तर बङ्गालको समग्र विकासमाथि भारतीय जनता पार्टीको सरकार प्रतिबद्ध रहेको एकपटक फेरि उजागर गरेका छन्। उनले आफ्नो सम्बोधनमा भने, हाम्रो सरकारले आफ्नो काम नित्य गर्छ। शनिबार आइतबारको बहाना बनाएर जनताको र विकासको कार्यलाई थाँतीमा राख्दैन। उनले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभालाई आफ्नो उनको नव सरकारले प्रदान गरेको 360 करोड रुपियाँको उनले पनि जाहेर गरे। तथापि जिटिएको सभासदहरूले राजीनामा दिएको कारण उक्त रकमको विकास कार्य गति अघि बढाउन नसकेको जनाए। उनले आफ्नो बयानमा उत्तर बङ्गालभित्र पर्ने ग्राम पञ्चायत, जिल्ला परिषद लगायत हवाई स्थलहरूको पनि सही व्यवस्थापन अनि निर्माण प्रक्रिया द्रुत गतिमा अघि बढाएर लैजाने दावी गरेका छन्।
80% গ্রাম পঞ্চায়েত, পঞ্চায়েত সমিতি, জেলা পরিষদ, পুরসভা তারা পালিয়ে বেড়াচ্ছেন, অফিস করছেন না। একই অবস্থা জিটিএতে সভাসদরা করছেন। দেখুন, সরকারের শনিবার রবিবার নেই, সরকার মানে 24x7। সরকারের কোনো কাজ কোনো ব্যক্তির জন্য, কোনো রাজনৈতিক লোক বা জনপ্রতিনিধির জন্য আটকে থাকা উচিত নয়। তাহলে এবারে ভারতীয় জনতা পার্টির সরকার উত্তরবঙ্গ উন্নয়ন দপ্তরের বাজেট ডবল করেছে, 1000 কোটির জায়গায় 2000 কোটি করেছে। জিটিএর 180 কোটির টাকার বদলে 360 কোটি টাকা করেছে। এইমস দেওয়ার কথা হয়েছে, ক্যান্সার হসপিটাল বা অন্যান্য শিক্ষা প্রতিষ্ঠান দেওয়ার কথা হয়েছে, নতুন মেডিকেল কলেজ দেওয়ার কথা হয়েছে কালিম্পং, আলিপুরদুয়ার এবং বালুরঘাটে।
সিসিএন একটু চাপা নেবা।
হাসিমারা আর্মি এয়ারপোর্টকে কমার্শিয়াল এয়ারপোর্টের জন্য অ্যাডিশনাল জমি দেওয়ার কথা বলা হয়েছে। বালুরঘাট মালদা এয়ারপোর্ট চালু করার কথা এবং কোচবিহারকে আপগ্রেড করার কথা বলা হয়েছে। মালদাতে, দক্ষিণ দিনাজপুরে, কোচবিহারে ইরিগেশনের স্কিম নেওয়ার কথা বলা হয়েছে। ট্যুরিস্ট, ফরেস্ট এবং হর্টিকালচার, ফুড প্রসেসিং এক্ষেত্রে বিশেষ জোর দেওয়ার কথা বলা হয়েছে। সেই বিষয়গুলোতে যেভাবে পঞ্চায়েত, জেলা পরিষদ, জিটিএ, কর্পোরেশন, পুরসভা তারা অচল হয়ে আছে, সেক্ষেত্রে আমরা নির্দেশ দিয়েছি পলাতক পঞ্চায়েত প্রধান, জেলা পরিষদ এদেরকে শোকজ করতে।
सुभाषवादी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले शुक्रबार दार्जिलिङका विभिन्न स्थानमा पोस्टरिङ गर्दै पहाड, तराई र डुवर्सको स्थायी राजनीतिक समाधान छैटौं अनुसूची मार्फत नै सम्भव रहेको दावी गरेका छन्। पार्टीले केन्द्रीय सरकार समक्ष विचाराधीन रहेको सम्बन्धित विधेयक छिट्टै पारित गराउन पहल गरिदिन दार्जिलिङका सांसद राजु विष्टसँग आग्रह गरेका छन्। साथै छैटौं अनुसूची लागू गर्न केन्द्रीय सरकारले ठोस कदम चाल्नुपर्ने माग पनि पार्टीले दोहोऱ्याएको छ।
हामीले कालेबुङमा गरिएको थियो भने आज दार्जिलिङदेखि हामी घुम हुँदै सुकियासम्म यो अभियान जारी रहनेछ। यो विचाराधीन अवस्थामा छ अनि छैटौँ अनुसूची विचाराधीन अवस्थामा यो पेन्डिङ बिल हो र यसलाई चाहिँ हामी झट्टै लागू गरियोस् भन्ने हाम्रो माग छ।
बालक आयन छेत्रीको दुर्घटना प्रकरणमा न्यायको माग गर्दै आज दार्जिलिङ न्यायालय परिसरमा दार्जिलिङ माटोको माया सेवा संस्था तथा गेल बस्ती सोसियल वेलफेयर सोसाइटीका प्रतिनिधिहरूले आयन छेत्रीलाई न्याय दिन एकजुटता देखाएका छन्।
मारेको छ, हत्या गरेको छ। बाउसँग चाहिँ एउटा दोकान लगेको थियो। दोकान लाँदाखेरि चाहिँ तपाईँको त्यो गाडीले चाहिँ एउटा टुरिस्ट लिएर आएर चाहिँ एउटा होमस्टेमा छोडेर चाहिँ तपाईँको अलिकति अगाडि गएर फर्केर त्यो जहाँबाट नानीलाई हिर्काए त्यही ठाउँबाट फर्केर गएको, ताकि तपाईँको 30-40 मिटर पर गएर फर्केर आउँदा चाहिँ त्यही ठाउँमा चाहिँ नानीलाई चाहिँ बाउले जोगाएर, जसले पनि गाउँबाट जोगाएर राखेको ठाउँमा चाहिँ जानुपर्ने ठाउँमा त्यो गाडी नकुदाएर चाहिँ विपरीत ठाउँबाट आएर चाहिँ नानीलाई एकदमै स्पिड आएर चाहिँ मारेको छ, हत्या गरेको छ।
भारतीय जनता पार्टी नेता सञ्जीव लामाले वर्तमान राजनीतिक सन्दर्भमा प्रतिक्रिया दिँदै सरकार कुनै एक नेताको नभई जनताको सरकार भएको बताएका छन्। उनले आफू जस्ता कार्यकर्ता भाजपामा लाखौं रहेको उल्लेख गर्दै कुनै एक व्यक्तिको पछि लागेर केही नहुने बताएका छन्। उनको अनुसार भारतीय जनता पार्टी कार्यकर्ता र आम जनताको विश्वासले निर्माण भएको पार्टी हो। सञ्जीव लामाले भाजपा केवल एउटा राजनीतिक दल मात्र नभई राष्ट्रहित सर्वोपरिको विचारलाई आत्मसात गरेको अभियान भएको बताएका छन्। राष्ट्र निर्माण, समाजको सशक्तिकरण र आम नागरिकको सेवामा समर्पित हुनु नै पार्टीको मूल उद्देश्य रहेको उनको भनाइ छ। उनले बलियो, समृद्ध र आत्मनिर्भर भारत निर्माणको लागि सबै कार्यकर्ता र जनताको साझा प्रयास आवश्यक रहेको पनि उल्लेख गरेका छन्।
केन्द्रमा पनि हाम्रो सरकार छ, राज्यमा पनि जनताको सरकार छ। यहाँ पनि अब ब्लक लेभलमा, पञ्चायत लेभलमा भाजपाको सरकार बन्यो। अब हामी त डबल इन्जिनको सरकारमा छौँ। अब ट्रिपल इन्जिनको सरकारमा बसिसकेपछि पनि जनताले फेरि पनि दुःख पाउँछ भने, जनता फेरि पनि माग्ने हुन्छ भने चाहिँ हामी जस्तो अभागी कोही पनि होइन, सत्तामा बस्ने जस्तो निर्दयी कोही पनि होइन भन्छु म। यदि जुन जनताको उद्धारको निम्ति, जुन जनताको इच्छा आकाङ्क्षा भावनाको निम्ति, उसको सम्मुखीन विकासको निम्ति, समग्र के अरे पहाड समस्त जनताको विकासको निम्ति ढोल पिटेर हामी सत्तामा आउँछौँ र सत्तामा बसिसकेपछि केही गर्न सक्दैनौँ भने हामी जस्तो निकम्मा कोही पनि बन्दैन।
दार्जिलिङ जिल्लाको सोनादा पचेङ समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नयाँ नेतृत्व घोषणा गरेको छ। पार्टीले समष्टि अध्यक्षको जिम्मेवारी मनकुश राईलाई र समष्टि सचिवको जिम्मेवारी बबेन्द्र राईलाई प्रदान गरेको जनाइएको छ। पार्टीको अनुसार नयाँ नेतृत्वले सङ्गठनलाई अझै सशक्त बनाउँदै स्थानीय जनतासँगको समन्वय बढाउने तथा क्षेत्रीय विकासका मुद्दालाई प्राथमिकताको साथ अघि बढाउने अपेक्षा गरिएको छ। सोनादा पचेङ क्षेत्रमा सङ्गठन विस्तार र आगामी राजनीतिक कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउने उद्देश्यले यी नियुक्तिहरू गरिएको पार्टी स्रोतले जनाएका छन्। गोर्खा जनमुक्ति मोर्चाका वरिष्ठ नेता भीम सुब्बाले पहाडको वर्तमान राजनीतिक अवस्थाबारे प्रतिक्रिया दिँदै गोर्खा समुदायको मागलाई ओझेलमा पार्ने प्रयास केन्द्रीय वा प्रदेश भाजपा नेतृत्वबाट नभई दार्जिलिङका केही भाजपा नेताहरूबाट भइरहेको आरोप लगाएका छन्। उनले वर्तमान समयमा सरकार गोर्खा समुदायको मागप्रति सकारात्मक देखेको उल्लेख गर्दै सबै राजनीतिक दल र पक्षहरू एकबद्ध भएर साझा लक्ष्य हासिल गर्न मिलेर काम गर्नुपर्ने बताएका छन्। भीम सुब्बाले व्यक्तिगत स्वार्थ, पद र पैसाको लागि एक अर्कालाई खुट्टा तान्ने राजनीति त्यागेर समुदायको हितलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्।
आगे क्षमा पनि चाहन्छु। आइन्दाखेरि एउटा गोर्खाको विषयमा तपाईँहरू सम्पूर्ण बीजेपीको नेताले पनि पक्ष राखिदिनुहोस्, सरकारलाई पक्ष राख्नुहोस्। अब हामी हाम्रो माटो, हाम्रो भूमि, मैले टेकेको यो माटो र मेरो माथि भएको आकाश अब गोर्खाको हुनुपर्छ भन्ने सबैले मन मस्तिष्कमा राखेर हामी अगाडि बढौँ भन्ने आह्वान गर्न चाहन्छु। र विशेष तपाईँले जुन चाहिँ यो एउटा हिलो छ्यापाछ्याप है गर्दैन भन्ने कुरा राख्नुभयो, यो तपाईँको एउटा तपाईँलाई पनि एउटा मनमा फिक्री हो, तपाईँ पनि गोर्खाल्यान्ड प्रेमी भएको है मैले बुझ्न चाहेँ। किन तपाईँलाई पनि सुर्ता छ यो हिला छ्यापाछ्यापले गर्दा हाम्रो कतै हाम्रो त्यो शहीदले दिएको योगदान, हाम्रो सम्पूर्ण चेली, हाम्रो दिदी बहिनी है, आमा बाबाले गरेको सङ्घर्ष कतै फेल हुँदैन भन्ने यो चिन्ता हो।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता भरत तामाङले सडक निर्माणमा घोटाला भएको भन्दै सार्वजनिक गरेको भिडियोप्रति ग्राम पञ्चायत प्रधान रोमन शेर्पाले आपत्ति जनाएका छन्। प्रधान शेर्पाका अनुसार सडक मर्मत कार्य नियमअनुसार भइरहेको छ। निर्वाचन आचार संहिता र निरन्तर वर्षाको कारण काममा केही ढिलाइ भए पनि बाँकी कार्य छिटै सम्पन्न गरिने उनले बताए। साथै उनले स्थानीयवासीहरूलाई अफवाहमा विश्वास नगर्ने र कुनै पनि विषयमा आधिकारिक जानकारी लिएर मात्र सार्वजनिक टिप्पणी गर्ने आग्रह गरेका छन्।
2,90,12,660 रुपियाँ यो लागतमा बनिने यो बाटो हो। र विशेष म आज यस विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि प्लुङदुङको नाम यसमा अगाडि आएको छ, जुन प्लुङदुङको बाटोमा घोटाला भयो, साथै एउटै ढुङ्गा पनि नउक्काइकन बिल थापियो भन्ने कुरोहरू आएको छ। यसमा अलिकति विश्लेषण गर्न चाहन्छु। र विशेष जुन यो बाटो बन्यो, बाटो बनिँदा उहाँहरूले सुरु गर्दा पनि हामीलाई एउटा इन्फर्मेसन दिएको हो। साथसाथै उहाँहरूले जुन यसमा रिपेयरिङको काम हो, यो पोटल अनि प्याचवर्कको काम हुन्छ है, र म पनि यसै क्षेत्रमा भएको नाताले मलाई पनि पुरै थाहा छ कि यो बाटो बनाउँदा उहाँहरूले धेरै कुरो जानकारी लुङदुङ ग्राम पञ्चायतसँग पनि राख्नुभएको थियो।
लङभ्यू चिया बगानको अनसन स्थलबाट युवा तथा आन्दोलनरत श्रमिकहरूले मिरिक क्षेत्रका सर्वसाधारणलाई श्रमिक आन्दोलनप्रति साथ र समर्थन गर्न अपिल गरेका छन्। आज आयोजित पत्रकार सम्मेलनमा सेमिका लामा तथा श्रमिक प्रतिनिधि कविता पाखरिङ र बिन्दिया थापाले भोलि मिरिक क्षेत्रको भ्रमण गर्दै सडक अभियान सञ्चालन गरिने जानकारी दिएका छन्। उनीहरूको अनुसार मिरिक झिल परिसरमा विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गरिनेछ।
आज 70 दिन भइसकेको छ हाम्रो लङभ्यूको आन्दोलनले, सङ्घर्षले, भोक हडतालले है। र हामीले भोलि चाहिँ हामी मिरिक आउनेवाला छौँ। किन मिरिक भन्दाखेरि चाहिँ मिरिक जहाँ गोर्खेहाट लाग्छ है, त्यही परिसरमा नै हामी एकबद्धताको कार्यक्रम गर्न गइरहेका छौँ।
श्रमिक है, हामी चाहिँ भोलि हामी सिग्नेचर क्याम्पिङमा मिरिक आउँदैछौँ है। जति पनि बगानमा हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू पनि त्यस सिग्नेचर क्याम्पिङमा उपस्थित होइदिनुहोस्।
स्रष्टा परिवार नागरी फार्मको बैठकले आगामी 13 जुलाईमा आदिकवि भानुभक्त आचार्यको जन्मजयन्ती भव्य रूपमा मनाउने निर्णय गरेको छ। कार्यक्रममा रामायण पाठ, भानुभक्तको व्यक्तित्व र कृतित्वमाथि साहित्यिक वार्ता, कविता वाचन तथा अन्य साहित्यिक सांस्कृतिक प्रस्तुति रहनेछन्। संस्थाका सचिव शरद सुब्बाको अनुसार नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले यस वर्षको भानु जयन्ती विशेष रूपमा आयोजना गरिनेछ।
नमस्कार, म शरद सुब्बा, सचिव स्रष्टा परिवार नागरी फोरम। यहाँ सबैलाई थाहा भएकै कुरो हो, स्रष्टा परिवार यस क्षेत्रमा अथवा राङमाङ भ्याली क्षेत्रमा धेरै वर्ष अघिदेखि नै विभिन्न साहित्यिक कार्यक्रमहरू गर्दै आइरहेको छ। सोही क्रममा आगामी 13 जुलाईको दिन पनि यस क्षेत्रको अथवा राङमाङ भ्याली क्षेत्रको सम्पूर्ण साहित्यकार महानुभावहरूलाई लिएर 212वां भानु जयन्ती धुमधामले पालन गर्ने अथवा मनाउने जमर्को गरेका छौँ भन्ने जानकारी गराउन चाहन्छु। र उक्त दिन को कार्यक्रममा रामायण पाठ रहेको छ। त्यस पश्चात आदिकवि भानुभक्तको जीवनीबारे, उहाँको कृतिहरूबारे विभिन्न पक्षहरू समीक्षक समालोचकहरूद्वारा प्रस्तुत गर्नुहुनेछ। साथसाथै उक्त दिन उपस्थित हुनुभएको कवि कवयित्रीहरूद्वारा कविता पाठको पनि कार्यक्रम रहेको छ।
आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।